केपी ओलीले आफू जित्नको निम्ति विपक्षलाई मार्न पनि तयार हुन्छ क्या। पहिला पनि मारेको, पहिला पनि मारेकै हो।
केपी ओलीले त्यसो भए बालेन्द्र शाहलाई रञ्जित तामाङलाई मार्न बेर छैन नि त, बुद्धा भयो।
र अहिले पनि यसरी हेर्दै गर्दाखेरि हामीले एनालाइज गर्दाखेरि यदि चुनाव हार्ने भयो भने त्यहाँ रगतको खोला बग्छ क्या। जित सुनिश्चित यन्त्रको हिसाबले बालेन शाह देखिन्छ, तर जित्न दिँदैन क्या। फेरि त्यहाँ किन जित्न दिँदैन भन्दाखेरि छ दिन किन भनेदेखि पहिल्यैदेखिको राजनीतिक जुन राजनीतिक क्षेत्रमा के हुन्छ भने साम दाम दण्ड भेद भन्ने कुरा हुन्छ नि त।
जित सुनिश्चित बालेनको छ भन्नुभयो, फेरि जित्न दिन्न भन्नुभयो, कुन अर्थमा?
त्यस कुरोमा शास्त्र प्रयोग गर्ने हुन्छ। केबीको लागि ज्यान दिने मान्छेहरू छ, केबीहरूको लागि मर्दिने बलिदान भए पनि म एकदम ठिक छु भनेर अगाडि बढ्ने युवाहरू धेरै नै छन्। यसले गर्दा मैले अघि नै एउटा कुरो के भनिसकेँ भने नि झापाबाट फेरि एउटा आन्दोलन सुरु हुँदैछ जुन युद्धमा परिणत हुन्छ। के भने केपी ओली सकिन्छ र एमाले सकिन्छ। यदि केपी ओली त्यहाँबाट हार्नु भनेको 5 वर्ष ओझेलमा पर्नु हो, पार्टी ओझेल बन्नु भनेको उनीहरूको डिग्निटी घट्नु हो र उनीहरूको सर्वस्व घट्नु हो। त्यही कारणले गर्दा यसका लागि उनीहरूले सक्ने सबै षड्यन्त्र प्रयोग गरिन्छ र बालेन शाहलाई मार्न समेत बेर छैन क्या।
नेटपाटि मिडियाको सिधा संवादमा स्वागत छ। मेरो नाम सुमन श्रेष्ठ। दर्शकवृन्द, देश निर्वाचनमय भएको छ। हिजो भर्खरै मात्र मनोनयन दर्ताको सम्पूर्ण प्रक्रिया पुरा भएको छ भने यति बेला विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू देशभित्र र बाहिर भएकाहरूको बीचमा पनि आफ्नो चुनावी अभियानको थालनीमा लागेका छन्। कसको शक्ति बलियो छ, को जनतामा लोकप्रिय छन् देखाउनको निम्ति राजनीतिक दलहरू लागि परेको अवस्था छ। यो अवस्थामा यति बेला विशेष गरी झापाको क्षेत्र नम्बर 5 अथवा त्यहाँको बालेन्द्र शाह र केपी शर्मा ओलीको निर्वाचन क्षेत्रलाई जनताले बढी चासोको रूपमा हेरिराखेका छन्। कसले जित्छ? अबको भावी प्रधानमन्त्री केपी ओली हुन् कि बालेन्द्र शाह अथवा प्रचण्ड बन्नेछन्? प्रश्नहरू छन्। जनताको मनमनमा प्रश्न छ, सडकमा प्रश्न छ, यति बेला सरकारमा प्रश्न छ। धेरैले निर्वाचन हुन्छ कि हुँदैन भनेर प्रश्न गरिरहेका छन्। धेरैले निर्वाचन हुन्छ भने कसरी हुन्छ, सुरक्षित हुन्छ कि हुन्न प्रश्न गरिरहेका छन्। धेरैले गरिरहेका छन् नयाँहरूकै हालीमुहाली हुन्छ कि पुरानाहरू फर्किन्छन्, प्रश्न यहाँ पनि छ। आज हामी यिनै सेरेफेरमा रहेर संवाद गर्छौँ। अब के नेपाली राजनीतिले एउटा टर्निङ पोइन्ट समातेको हो, नयाँ मोड नयाँ दिशामा जान लागेको हो, के हुन्छ अबको नेपाली राजनीतिको परिदृश्य, हामीले संवाद गरेका छौँ। यति बेला हामीसँग विशेष संवादको निम्ति नेटपाटि मिडियाको सिधा संवादमा हामीले खरो प्रश्न गर्नका निम्ति राजनीतिक विश्लेषक, युवा विश्लेषक, अभियन्ता एलोजर तामाङलाई निम्त्याएका छौँ। उहाँसँग यिनै सेरोफेरमा रहेर उहाँको विचारलाई बुझ्ने कोसिस गर्छौँ। आउनुहोस्, कुराकानीको सुरुवात गरौँ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले जसरी नेपालको राजनैतिक माहौल गरमाइराखेको छ, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्ने सङ्केत देखिएको छ, गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उभार देखिएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ एलिजरजी तपाईँले अहिलेको अवस्थामा?
अहिलेको यो चुनाव एक प्रकारको अजीब चुनाव भएको जस्तो मलाई लागिरहेको छ, अजीब लागिरहेको छ।
चुनावै अजीब भयो, कुन अर्थमा भन्नुभयो?
कसरी भनेदेखि चाहिँ यो भिरन्द गर्नेहरूको जुन मजाकपना छ नि, हेर्दै मजाक लाग्ने क्या, त्यस्तो भइरहेको अवस्था छ। किन कसरी मजाक लागिरहेछ भने जस्तै अनि झापामा हेऱ्यो भनेदेखि केपी ओलीसँग बालेन शाह, त्यसपछि काठमाडौँमा हेऱ्यो भनेदेखि चाहिँ फेरि कुलमानसँग के अरे कस्तो भन्छ यो पाण्डे बुढो होइन, राज्य पाण्डे।
स्पष्ट भन्नुहोस् न तपाईँको कुरालाई। राजु पाण्डे
र त्यसपछि यसै हेर्दाखेरि त्यस्तै त्यस्तै ठाउँहरूमा यसरी त्यो प्रतिस्पर्धा जस्तो हेर्दै जस्तै चितवनमा हेऱ्यो भनेदेखि चाहिँ फेरि जस्तै रेणु दाहालको उसमा सविता गौतम, अनि यसरी रोचक छ क्या यो चाहिँ।
भनेपछि एकछिन है, मैले हो सविता गौतम, जस्तो कि तपाईँले यति बेला कुरा निकालिहाल्नुभयो पूर्वको झापाको, जहाँ चाहिँ यो देशैभरिको मान्छेको ध्यान छ क्या, अबको प्रधानमन्त्री झापाबाटै हुन्छ, केपी ओली हुन्छ अथवा रञ्जित तामाङ हुन्छ अथवा बालेन्द्र शाह हुन्छ भने तपाईँले लेभल मिलेन भन्नुभयो।
हजुर,
बालेनको लोकप्रियतामा केपी ओलीको लोकप्रियता लेभल मिलेन, बालेन जतिको गजबको मान्छे भएनन् केपी ओली, के हो कि रञ्जित तामाङ जतिको भएनन् उनीहरू?
होइन, दुई तिनवटा कुराहरू छ यसमा। बाची कसले मार्छ भन्ने कुरा त चुनावपछिको रिजल्टमा देखिन्छ होला। मैले अहिले एनालाइज गर्दै गर्दाखेरि चाहिँ अहिले जुन झापाको विषयमा कुरा गर्दाखेरि चाहिँ केपी ओली को हो भनेर चिन्नुपर्छ पहिले सुरुमा।
को हो त तपाईँले भन्नुहोस् न त।
केपी ओलीलाई यसरी हेर्दै गर्दाखेरि झापा आन्दोलनदेखि झापा आन्दोलनमा मान्छे मारेर 14 वर्ष जेल बसेर आएको मान्छे हो नि त। त्यो भन्नु केपी ओली।
केपी ओली।
त्यसबाट एउटा कुरो के सन्देश दिन सकिन्छ भनेदेखि चाहिँ केपी ओलीले आफू जित्नको निम्ति विपक्षलाई मार्न पनि तयार हुन्छ क्या। पहिला पनि मारेको, पहिला पनि मारेकै हो।
केपी ओलीले त्यसो भए बालेन्द्र शाहलाई रञ्जित तामाङलाई मार्न बेर छैन नि त, बुद्ध भयो।
र अहिले पनि यसरी हेर्दै गर्दाखेरि हामीले एनालाइज गर्दाखेरि यदि चुनाव हार्ने भयो भने त्यहाँ रगतको खोला बग्छ क्या, मैले देखेको। र यो सिग्नल फेरि कसरी दिएको छ भन्दाखेरि चाहिँ जुन चुनावको जुन नोमिनेसनको दिनमा हामीले हेर्दै गर्दाखेरि कार्यकर्ताहरू हानाहान परिसकेको तपाईँले देख्नुभएको छ। हिजै कतिजना हिजै कुटाकुटु भयो।
बालेन र केपी ओलीका कार्यकर्ता बीचमा हिजो झापामा हानाहान भयो मनोनयनको क्रममा।
त्यही कारण अर्को एउटा कुरो के हो भनेदेखि चाहिँ झापा भन्ने ठाउँ कस्तो ठाउँ हो भनेदेखि ठुलो ठुलो नेता जन्माउने ठाउँ हो। र त्यसपछि एउटा कुरो छ भने इन्डियासँग नजिक भएको बोर्डर हो। इन्डियासँग नजिक बोर्डर भएको कारणले गर्दा त्यहाँ हात हतियार ल्याउने कुराहरूदेखि लिएर हरेक कुराहरू जुझ्ने कुराहरूदेखि लिएर यी कुराहरू हेर्दाखेरि चाहिँ सजिलोपना छ क्या। अरू ठाउँमा जति गाह्रो हुन्छ त्यहाँ त्यति गाह्रो छैन। यही कारणले गर्दा भोलि पर्सि एउटा राजनीति भनेको कुरो चाहिँ के हुँदो रहेछ भनेदेखि केपी ओलीसँग त झापा आन्दोलनदेखि लिएर त्यसपछि लोकतन्त्र गणतन्त्रको कुराहरूदेखि लिएर अहिले जेनजी आन्दोलन
भनेपछि बालेन्द्र शाह बलियो भयो कि केपी ओली बलियो भयो त झापामा? के हो तपाईँको स्पष्ट धारणा भन्नुहोस् न।
होइन,
तपाईँले घुरा घुमाउनु भयो क्या लिजरजी, जिब्रो नचपाउनुहोस् न।
स्पष्ट रूपमा भन्दै गर्दाखेरि चाहिँ कुरो के छ भन्दाखेरि चाहिँ अब राजनीतिक अनुभवको हिसाबले चाहिँ केपी ओली बलियो छ। तर यो संसारमा अहिले एउटा ट्रेन्ड के चलेको छ भनेदेखि नेपालमा तीन युग भएको छ के। पहिला पहिला सुरु सुरुमा चाहिँ जुन मन्त्र गर्थ्यो, मन्त्र सन्त्र गरेपछि पनि मान्छे विश्वास गर्थ्यो, मन्त्र तन्त्रमा धेरै विश्वास गर्थ्यो भने त्यसपछि तन्त्र आयो होइन, तन्त्रले पनि काम गरेन। अब फेरि यन्त्र आयो के, अहिलेको युग भनेको यन्त्रको युग छ। अहिले यन्त्रले फेरि के गरिरहेको छ भने बालेन शाह भनेको यन्त्रको युग हो, बालेन शाहले यन्त्र फालिरहेको छ, यन्त्र फालेको चलाइरहेको छ।
यन्त्र चलाइराखेको छ।
अनि यसै कारणले गर्दा विश्वको शक्तिशाली मान्छे को बनेको छ भनेदेखि यन्त्र जसले फाल्न सक्यो त्यस गरेको छ। जस्तै अहिले
भनेपछि अहिलेको अवस्थामा तपाईँको प्रेडिक्सन, तपाईँको तुलनाको हिसाबले चाहिँ केपी ओली भन्दा बालेन्द्र शाह बलियो हुने सम्भावना देखियो।
हो, पहिलाको एउटा सिस्टम थियो जो जनताले एउटा कुरो के अरे घर घरमा गएर पर्चा दिएर अनि विभिन्न किसिमका कुराहरू गरेर गर्थ्यो भनेदेखि चाहिँ अहिले त्यो मात्र होइन कि सबैको हात हातमा मोबाइल छ, यन्त्र छ। त्यो यन्त्रमा के बज्छ भन्ने कुरामा मान्छे विश्वास गर्छ। अनि तन्त्रमा पनि विश्वास गर्दैन, मैले भने मन्त्रमा पनि विश्वास गर्दैन। अब त्यो दुईवटा कुराको चाहिँ केपी ओलीको समयको थियो भनेदेखि अहिले बालेन शाह भनेको चाहिँ यन्त्र युगको भएको कारणले गर्दा विश्व इतिहासमै हेर्दै गर्दाखेरि अहिले यन्त्रले ठुलो शक्तिशाली कामहरू गरेको देखिन्छ।
कसले जित्ला त झापामा?
यसै गरेको कारणले गर्दा स्पष्ट रूपमा यसरी हेर्दै गर्दाखेरि चाहिँ जित सुनिश्चित यन्त्रको हिसाबले बालेन शाह देखिन्छ, तर जित्न दिँदैन के फेरि त्यहाँ।
तपाईँले स्पष्ट बनाउनुहोस् त, के लाग्छ तपाईँलाई?
किन जित्न दिँदैन भन्दाखेरि छ दिन किन भनेदेखि पहिल्यैदेखिको राजनीतिक जुन राजनीतिक क्षेत्रमा के हुन्छ भने साम दाम दण्ड भेद भन्ने कुरा हुन्छ नि त, त्यस कुरोमा शास्त्र प्रयोग गर्ने हुन्छ।
जित सुनिश्चित बालेनको छ भन्नुभयो, फेरि जित्न दिन्न भन्नुभयो, कुन अर्थमा?
केबीको लागि ज्यान दिने मान्छेहरू छ, केबीहरूको लागि मर्दिने बलिदान भए पनि म एकदम ठिक छु भनेर अगाडि बढ्ने युवाहरू धेरै नै छन्। यसले कारण गर्दा मैले अघि नै एउटा कुरो के भनिसकेँ भने नि झापाबाट फेरि एउटा आन्दोलन सुरु हुँदैछ जुन युद्धमा परिणत हुन्छ।
झापाबाट आन्दोलन सुरु हुन्छ, युद्धमा परिणत हुन्छ, त्यो कुन अर्थमा भन्नुभयो?
यो एकदम
अब बालेन र केपी ओलीको कारण अब झापाबाट विद्रोह सुरु हुन्छ, युद्ध सुरु हुन्छ।
किनभने यो दुइटै के हो भने प्रधानमन्त्री क्यान्डिडेट हो नि त। केपी ओली जित्यो भने केपी ओली प्रधानमन्त्री हुने हो, बालेन शाह जित्यो भने त बालेन शाह क्यान्डिडेट हो।
बालेन शाह हुने हो।
तर त्यही कारणले गर्दा यो दुईको बिचमा फेरि चपेटामा को पर्छ भनेदेखि फेरि रञ्जित तामाङ पर्छ क्या। बिचरा रञ्जित तामाङ त्यहाँबाट नउठे हुन्थ्यो जस्तो लाग्थ्यो। एउटा युवा एकदम जल्दो बल्दो देशको लागि के गरौँ भने एउटा युवा पनि हो रञ्जित तामाङ। तर यही चपेटामा दुईजना बिचमा चाहिँ रञ्जित तामाङ पर्छ। तर लास्टमा गएर चाहिँ यो दुईजना युद्ध गर्छ कि वितृष्णा जागेर फेरि रञ्जित तामाङको पनि चान्स छ क्या। फेरि मैले देखेको चाहिँ यो एकदम खेलै
ए केपी ओली र बालेन्द्र शाहको टकरावको कारण रञ्जित शाहले जित्ने सम्भावना बलियो भयो, केही भन्न खोज्नु भएको तपाईँले?
हो। एउटा कुरो दुईटाले मार्गदर्शन यो एकदम यो मार्गदर्शन दिन नसकेपछि दुई बिचमा झडप हुन्छ, मनमुटाव हुन्छ। दुई बिचमा झडप हुन्छ, जनताको मन कहाँ बाँडिन्छ भनेदेखि चाहिँ न्युट्रलमा झर्छ। न्युट्रल छाड्ने भने को छ भनेदेखि रञ्जित तामाङ छ। अहिले रञ्जित तामाङ भएको कारणले गर्दा न्युट्रल एउटा मध्य मार्की भएको हिसाबले चाहिँ रञ्जित तामाङको पनि चान्स छ क्या। तर यो युद्ध एउटा ठुलो युद्ध हो। यो युद्धलाई एउटा रोमाञ्चक एउटा भिडन्तको रूपमा हामीले हेरिरहेका छौँ र यसबाट एउटा निष्कर्ष नै आउँछ। तर मैले भनेको बालेन शाहको राजनीति चाहिँ त्यहाँबाट सिद्धिएको जस्तो मलाई लागिरहेको छ खास।
भनेपछि अब बालेनको राजनीति सिद्धिन सक्छ।
हजुर, सिद्धिन सक्छ त्यहाँबाट।
जस्तो कि अहिले नेपाली एउटा पुरानो नेपाली उखान छ नि, जो जितेका वही सिकन्दर भन्ने, जस्तो कि अब बालेनले जित्ने सम्भावना पनि बलियो जस्तो देखिँदै गएको छ। जस्तो कि हिजो दमकमा देखिएको मनोनयन दर्ताको क्रममा बालेन्द्र शाहको पक्षमा दशौं हजार जत्ताहरू ओर्लिए, जुन यहाँले पनि देख्नुभयो।
मैले भनिसकेँ त त्यो त। हजुर,
अब केपी शर्मा ओलीकोमा पनि देखियो केही सङ्ख्यामा, तथापि बालेनको सङ्ख्या अझ बढी देखियो। त्यो हुनाले झापा चाहिँ अब आफ्नै गढ मानिएको, लालकिल्ला मानिएको एमालेको गढ नै उसको निम्ति प्रतिगामी अथवा त्यो आत्मघाती साबित हुने हो कि भन्ने यति बेला चासो छ। अब जे होस्, झापाले जो जितेका वही सिकन्दर भन्ने, त्यहाँबाट अब नयाँ प्रधानमन्त्री जन्माउँछ भन्नेमा चाहिँ यहाँ ढुक्क हुनुहुन्छ होइन त?
त्यो एउटा कुरो के पनि छ भनेदेखि चाहिँ यो चुनावमा बहुमत कसैले पनि ल्याउँदैन। झापाबाट नै प्रधानमन्त्री हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने उनीहरूको पार्टीको एजेन्डाको कुरा हो, पार्टीबाट पारित गरेर एउटा पार्टीले अगाडि सारेको कुरा चाहिँ छुट्टै कुरा हो। तर यो बहुमत आउन नसकेकाले गर्दा प्रतिपक्ष पनि बस्नु पनि हुनसक्छ नि त। एमाले प्रतिपक्ष हुनसक्छ, त्यसपछि राजसभा प्रतिपक्ष हुन्छ, भोलि सरकार कुन प्रकारले बन्छ भन्ने कुरामा पनि भर पर्छ। यही हिसाबले गर्दा उनीहरूले घोषणा गर्दैमा नेपाल देशले त्यो प्रधानमन्त्री क्यान्डिडेटै हो भनेर नेपाली जनताले भनेको छैन। त्यो एउटा क्षेत्रले पो घोषणा गर्छ होला, तर नेपाल त एउटा क्षेत्र मात्र हो नि त, झापा मात्र हो नि त। एज ए होल पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि दक्षिणसम्म, मेचीदेखि महाकालीसम्म फैलिएको देश छ नि त। त्यही कारणले गर्दा यसलाई नै हामीले स्वीकार्न चाहिँ सकिँदैन। अर्को कुरो के हो भनेदेखि मैले तपाईँलाई एमालेको मैले सपोर्ट गरेको होइन, मैले सम्भावना कुराको देखेको चाहिँ नेपालको जेनजी आन्दोलनसम्मको त नेपालको दोस्रो के अरे दल हो नि त। नेपालको दल भएको हुनाले यो केन्द्रित फेरि एउटा कुरो के हुन्छ भनेदेखि उनीहरूको शीर्ष नेता हो, सबैभन्दा टाउको, उनीहरूले चाहिँ यति बेलाको सबै शास्त्र शक्तिको जुन छ नि शक्ति चाहिँ झापामा लाउँछ क्या। किनभने केपी ओली सकियो भने फेरि पार्टी पनि सकिन्छ, पार्टीको अनेकौँ शक्ति संविधान
भनेपछि एमालेको सबै संयन्त्रहरू अब झापा केन्द्रित भयो होइन। अब बालेन्द्र शाहलाई सिद्ध्याउनको निम्ति, रञ्जित तामाङलाई सिद्ध्याउनको निम्ति अब सबै संयन्त्र परिचालन हुन्छ।
होइन झापा केन्द्रित यो त एकदम किन भन्दा के भने केपी ओली सकिन्छ र एमाले सकिन्छ। यदि केपी ओली त्यहाँबाट हार्नु भनेको 5 वर्ष ओझेलमा पर्नु हो, पार्टी ओझेल बन्नु भनेको उनीहरूको डिग्निटी घट्नु हो र उनीहरूको सर्वस्व घट्नु हो। त्यही कारणले गर्दा यसका लागि उनीहरूले सक्ने सबै षड्यन्त्र प्रयोग गरिन्छ र बालेन शाहलाई मार्न समेत बेर छैन क्या, सुट गर्न पनि बेर छैन बालेनलाई।
बालेनलाई त्यसो भए ज्यान जोखिममा छ होइन बालेनको?
बालेनको ज्यान जोखिम छ मलाई लागेको चाहिँ। किन भन्दाखेरि चाहिँ अब काठमाडौँमा हुर्किया केटो होइन उता लगेर उस गरेको छ। यसले एउटा कुरो के पनि लागिरहेको छ, राजसभाले एउटा कुरो के पनि एउटा गराएको देखिन्छ भने अब भविष्यमा गएर एउटा सम्भावित नेता बालेन थियो, काठमाडौँबाट लडे भए यस्तो जोखिम मोल्नु पर्दैन थियो, तर उता उसमा लगेपछि जोखिम मोल्ने ठाउँमा पुर्याइदिएको छ। यही कारणले गर्दा चाहिँ राजसभाबाट कतै बालेन शाहको राजनीति सिधाउनले खेल खेलेको हो क्या जस्तो पनि लाग्छ कि खास चाहिँ।
जस्तो कि एउटा अब तपाईँले अघि प्रसङ्ग जोडिसक्नु भएको थियो, विशेष गरी चितवन क्षेत्र नम्बर 3 को जहाँ सोभिता गौतम र रेणु दाहालको बिचमा यति बेला टकराव भइराखेको छ, यसलाई पनि प्रतिष्ठाको हिसाबले हेरिएको छ।
हजुर,
एउटा संसदमा खरो आवाज उठाएर आफूलाई प्रमाणित गरिसकेको सोभिता गौतम र स्थानीय स्तरमा विकास निर्माणको कामलाई तीव्रता दिएर नेपालकै नमुना महानगरपालिका बनाइसकेको रेणु दाहालको बिचमा टकराव हुँदैछ। तपाईँ कसको पक्षमा हुनुहुन्छ अहिले? रेणु दाहालको पक्षमा हुनुहुन्छ कि सोभिता गौतमको पक्षमा हुनुहुन्छ?
एउटा दुर्भाग्य भन्छु म चाहिँ, दुवैजना त्यो ठाउँबाट उम्मेदवार दिनु नै दुवैको लागि दुर्भाग्य हो र रेणु दाहाल नै।
सोभिता र रेणु दाहाल एकै ठाउँबाट लड्नु नेपालको निम्ति दुर्भाग्य भयो त्यसो भए
किन हो, किन भन्दाखेरि चाहिँ दुवैजना नेपालको लागि चाहिने व्यक्तिहरू हो। किन भनेदेखि एउटा युवाको हिसाबले पनि दुवैजनामा एउटा इनर्जेटिक छ, अनि एउटाको स्थानीय तपाईँले भन्नुभएको छ स्थानीय अनुभव छ र चितवनमा धेरै कामहरू गरेर देखाइसक्नु भएको छ भनेदेखि सविताले संसदमा आएर धेरै कुराहरू उठाएर नेपाली जनताको हितको निम्ति काम गरेको देखिन्छ।
गरेको छ।
यी दुईजना नै नेपाल देशका लागि चाहिने नारीहरू हुन्, तर यी दुईजना मध्ये फेरि यो पार्टी दलगत हिसाबले चाहिँ एउटाले सिध्याउँदैछ क्या। यो कुरो विडम्बनाको कुरा हो कि मलाई यसो गर्दाखेरि चाहिँ
त्यही त अब अहिले चाहिँ तपाईँलाई के लाग्छ? अब तपाईँ राजनीतिलाई राम्रो बुझेको, समाजलाई राम्रो बुझेको व्यक्ति, अहिलेको अवस्थामा हेर्दै गर्दा मत कस्तो होला त्यो भोलिको अवस्थामा छ, जनता कतातिर बढी छन्, कसलाई चाहिँ चुन्न पर्छ भन्ने लाग्छ तपाईँलाई क्यालकुलेटिभली?
म एउटा कुरो के भन्छु भने यसमा चाहिँ यसमा अहिलेको हरेक राजनीतिक परिस्थिति र घटनाक्रमलाई हेर्दै गर्दाखेरि चाहिँ अहिले मैले रेणु दाहाल चाहिँ मैले यसरी हेर्दाखेरि जनतासँग भिजिएको छ, जनताको घर दैलोमा पुगेको छ र जनताले रेणु दाहाल को हो भनेर चाहिँ चिनेको पनि छ र जनताले को मन जित्न सफल भएको व्यक्ति पनि भएको कारणले गर्दा जित चाहिँ मलाई रेणु दाहाल हुन्छ जस्तो लाग्छ। किन भन्दै गर्दाखेरि सोभिता गौतम पहिला काठमाडौँ क्षेत्रमा 3 बाटो जितेको हो, काठमाडौँको जनताले चिनेको थियो, तर उहाँको लागि त्यो अनुभव छैन। उहाँ उता गएर जनतासँग त म यस्तो गर्छु उस्तो गर्छु भनेर गरेको पनि देखिन्छ। तर उहाँ क्षेत्र नम्बर 3 मा जितिसकेपछि अहिलेसम्ममा मिडिया क्षेत्रमा होस् के गर्ने सोभिता गौतमले यो काम राम्रो गरेको छ भनेर चाहिँ कुनै पनि कामहरू चाहिँ प्रसारण पनि भएको देखिँदैन। उहाँले एउटा शब्द गौतम होइन, सफल त छैन, तर राजनीतिक हिसाबले एउटा सफल के अरे नारी हो र संविधान सभामा गएर आवाज उठाउनु पनि भएको हो।
सोभिता गौतम त्यसो भए आफ्नो काममा सफल भइसक्नु भएको छैन, होइन?
तर देख्ने गरी, आँखाले देख्ने गरी चाहिँ जो जसरी रेणु दाहालले चितवनको जनताको मन जित्ने गरी काम गरेको छ नि, त्यसरी चाहिँ गरेको देखिँदैन। त्यही कारणले गर्दा मैले यसै हिसाबले गर्दाखेरि नराम्रो भनेको होइन, सबिता गौतम पनि चाहिने व्यक्ति थिए, तरै पनि उहाँ हार्दै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि सोभिता गौतम हारेर चितवनबाट त्यहाँबाट चाहिँ अहिलेको अवस्थामा रेणु दाहालले जित्ने लगभग पक्का छ, होइन?
अर्को कुरो के हो भनेदेखि चाहिँ रेणु दाहाल भनेको नेपालको शीर्ष नेताको एउटा छोरी पनि हो, जसले जनयुद्ध लडेर होइन, सामदाम दण्ड भेद ल्याएर 70,000 बलिदान गराएर नेपालको संविधानलाई बनाएर जनता माझमा केही न केही योगदान दिएको व्यक्तिको छोरी हो नि त। तर यो हिस्ट्रिकल हिसाबको पनि मूल्याङ्कन हुन्छ जस्तो लाग्छ मलाई जनताबाट चाहिँ।
प्रचण्डतिर यहाँले इङ्गित गर्नुभयो, यति बेला प्रचण्डलाई चाहिँ देशकै अभिशापको रूपमा पनि लिन्छन् क्या, तपाईँले पनि याद गर्नुभयो होला, धेरैजनाले चाहिँ यो गणतन्त्र नै नेपालको निम्ति एउटा अभिशाप हो भन्ने प्रसङ्ग पनि उठाउँछन्।
हजुर, होइन, गणतन्त्र अभिशाप होइन। कसरी अभिशाप होइन भनेदेखि होइन, गणतन्त्र नआएको भए
राजालाई फालियो, यहाँको धर्म संस्कृतिलाई फालियो, त्यो अर्थमा चाहिँ गणतन्त्र अभिशाप हो भन्ने छ नि।
नेपालको जनताको मुहार फेर्ने थिएन। कमसेकम नेपाली जनताले अहिले त आएर चाहिँ एउटा संविधान त पाएको छ, एउटा बोल्न त पाएको छ, र बोल्न पाइसकेको मात्र नभइकन नेपाली जनताले जुन लोकतन्त्र गणतन्त्र आफ्नो अधिकारलाई आवाज उठाउने एउटा बाटो त बनाइदिएको छ नि त प्रचण्डले। त्यही कारणले गर्दा मैले देख्दै गर्दाखेरि चाहिँ हो कमी कमजोर राजनीतिक क्षेत्रमा हरेक ठाउँ हुन्छ, हरेक युगमा हरेकको चर्चा परिचर्चा पनि हुन्छ, योगदान पनि हुन्छ, तर एक युगमा चाहिँ प्रचण्डले फेरि काम गरेको हो। तर एउटा कुरो के हो भने दस्तावेज गराउने कामहरू, अधिकारमा लडाउने कुराहरू र विभिन्न किसिमका आवाज बुलन्द गराउने कुराहरूमा प्रचण्डले राम्रो काम गरेको छ। तर उहाँको चरित्रमा फेरि एउटा कुरो के रहेछ भनेदेखि सुन्नु न, कहिले चितवन अलिकति बलियो उम्मेदवार त्यहाँ आयो भनेदेखि फेरि भागेर गोर्खा पुग्ने, गोर्खाबाट अलिकति बलियो अब मान्छे उठिसकेपछि त होइन भनेर चाहिँ रुकुम भाग्नु भनेको उहाँको अलिकति लजरपाना, अलिकति डर हो कि जस्तो पनि जनताले मूल्याङ्कन गर्न थालिसकेको छ। उहाँले यो कुरा नगरेको भए, डटेर लडेको भए चाहिँ अझै पनि हुन्थ्यो।
सबै ठाउँको प्रतिनिधित्व गर्नुपर्छ, एउटा देशको प्रधानमन्त्री भनेको एउटा ठाउँको हुन सक्दैन भन्ने उहाँको तर्क छ।
होइन, होइन, त्यो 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 होइन नि। अहिलेसम्म केपी ओलीले झापा छोडेकै छैन, जस्तो सुकै साढे होइन सुन्न, झापाको मात्र होइन त, उहाँ देशको एउटा दलको नेता पनि हो, शीर्ष नेता पनि हो, र त्यसपछि प्रमुख नेताको रूपमा लिन्छ।
त्यसैले त उहाँ झापाको मात्र प्रधानमन्त्री भयो, झापा मात्रै विकास गर्नुपर्छ भन्ने भयो भन्ने उहाँको तर्क भयो।
र त्यसपछि अर्को कुरो चाहिँ देशको जे जस्तो भए पनि अब प्रधानमन्त्री त धेरैचोटि भइसकेका मान्छे पनि हो, त्यो यसै हिसाबले उसले त फेरेको छैन नि त। त्यो कुरो भनेको एउटा कुरो के भने प्रचण्डकोमा एउटा प्रश्न चिन्ह जनताले के गरिरहेको छ भने आफू जहाँ उठ्यो त्यो ठाउँमा चाहिँ काम नगरेको कारणले गर्दा चाहिँ विकासको कुराहरू बजेटहरू हाल्न नसकेको कारणले गर्दा चाहिँ अब भागेर हिँड्यो भने भगवा भन्ने टाइपको लागिरहेको छ। तर एउटा कुरो देशको जनताको एज ए होल नेपाल देशको जनताको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ सुदूरपश्चिमको मान्छेहरूलाई को हकहित, दलितहरूको हकहित, त्यसपछि अल्पसङ्ख्यक धार्मिक समुदायको हकहितको निम्ति र त्यसपछि वर्ग जातिको जुन विभेदहरू थियो त्यो विभेदहरूको निम्ति र साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएको जति पनि नेपालमाथि गरिरहेको आरोप प्रत्यारोपको चाहिँ चिर्दै उहाँले एउटा योगदान नेपाल देशलाई चाहिँ दिएको व्यक्ति चाहिँ हो प्रचण्डले।
प्रचण्डले अहिले रुकुम पूर्वबाट उहाँको उम्मेदवारी छ। अब के त उहाँ रुकुम पूर्वबाट जितेर आउने सम्भावना कति छ, अथवा जितेर आउनुभयो भने देशमा उहाँले के के गर्न सक्नुहोला भन्ने लाग्छ अहिलेको अवस्थामा यहाँलाई? किनभने अहिले त सरकार झनै अस्थिर बन्ने देखिएको छ, राजनीतिक दलहरू बढेको बढै छ।
अहिले नेपाली जनताले नेपाली जनता शीर्ष नेताहरूसँग वितृष्ण छ। उहाँको नेपाली जनताले मैले अघि नै भनिसकेँ यन्त्रहरूको भ्रममा परेर नेपाली जनताहरूले त्यो कुरामा लागि परेको देखिन्छ। मान्छेले गरेको योगदानलाई, मान्छेले दिएको जुन प्रकारको जुन त्याग बलिदानलाई चाहिँ मान्छेले हेरेको छैन। अहिलेको ट्रेन्ड भनेको नै कसले के गर्छ र भन्ने कुरामा गएको छ र मान्छेले त्यो अनुसारको मूल्याङ्कन गरेको कारणले गर्दा उहाँको पनि खतरा नै छ, उहाँको पनि जित सुनिश्चित चाहिँ म देखिँदैन,
भनेपछि प्रचण्डको योगदानलाई जनताले भुलेको कारण अब उहाँको जित निश्चित छैन, होइन त?
जित निश्चित छैन उहाँको पनि।
तपाईँलाई के लाग्छ भने जितेर आउनुपर्ने मान्छे हुन् कि होइनन् त अहिलेको अवस्थामा?
जितेर आउनुपर्छ।
किन शीर्ष नेताहरूले जित्नुपर्छ भन्दा संविधान कोरेको त उहाँहरू हो, त्यसको कति कहाँ कुन बाधा अडचन छ भन्ने कुराहरू त उहाँहरूलाई राम्रोसँग थाहा छ। एउटा कुरो विश्व इतिहासमा हामीले गाली त गर्छौँ, नयाँ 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 भनेर भन्छौँ नि, तर नयाँहरूले चलाएको देश गृहयुद्ध भएको छ, जनताले दुःख पाएको छ, धेरै मारकाट भएको देशहरू छ भनेदेखि जब पुरानो अनुभवी देशलाई बनाउँछु भनेर हिँडेका योगदान दिएका व्यक्तिले चलाएको देशहरू हेऱ्यो भनेदेखि चाहिँ अमेरिका देख्न सकिन्छ, चाइना देख्न सकिन्छ, त्यसपछि के अरे यता रसिया देख्न सकिन्छ, इन्डिया देख्न सकिन्छ, इजरायल देख्न सकिन्छ। जो व्यक्तिहरूको उमेर हाम्रो नेपाल देशमा एउटा ट्रेन्ड के छ भने नयाँलाई चाहिँ पुरा जाति गरेर देश विकास गर्छ जस्तो गरेको छ, तर त्यो म नयाँ भनेर म पुरानो भनेर म भन्दिनँ, जसले देश विकास गर्ने प्लान बोकेको छ, भिजन बोकेको छ, मिसन बोकेको छ, त्यो व्यक्तिहरू आवश्यक त हो नि त। अनि मैले देखेको अनुभव जो मान्छेहरू जस्तै मैले शीर्ष नेताहरू किन मैले उ गरेको भन्दाखेरि मैले नराम्रो भन्न खोजेको होइन, जनताको चाहिँ भाइब चाहिँ नराम्रै छ शीर्ष नेताहरूमा, तर मेरो एउटा क्यालकुलेसन र मेरो एउटा विश्लेषण चाहिँ के हो भनेदेखि उहाँहरूसँग एउटा कुरो अनुभव पनि छ, उहाँहरूले गरेको गल्तीहरू स्वीकारेर अझै उहाँहरू सुध्रेर आएर देश बनाउँछु भनेर आयो भनेदेखि उहाँहरू जतिको अनुभवी त अरू छैन नि त, अरूले गर्न सकिँदैन। किनभनेदेखि अहिलेको यो जति पनि उम्मेदवार उठाएको कुराहरू हेर्दै गर्दाखेरि त अहिले संसद भवन त मैले यसरी हेर्दै गर्दाखेरि त कमेडी क्लब जस्तो भन्छ जस्तो लागिरह्यो। किनभने अहिलेको अवस्थामा जितेर आयो भने अभियन्ता भन्छ एउटा मोजा र एउटा टोपी बाँधेको घरमा अब अभियन्ता भन्ने सबैले विश्वास गरेको थियो, उहाँले देशको देश के हो, भाषण गर्नु कसरी गर्नु, जनताको माझको एजेन्डा कसरी उठाउनुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ, कसरी संविधानमा लेख्नुपर्छ भन्ने कुरा पनि थाहा छैन।
अहिलेको अवस्थामा अब यो बन्यो भने किन कमेडी क्लब जस्तो बन्छ?
गीत गाएर पुरा फेमस गरेर नजाएर हिँडेको, डान्सरमा गाएर हिँडेको होइन व्यक्तिहरू पुग्छ, उहाँहरूलाई नाच्ने कसरी गर्ने भन्ने कुरा चाहिँ ज्ञान छ, बुद्धि छ, कसरी गाउनुपर्छ भन्ने थाहा छ, कुन स्केल कहाँ पुग्छ, कुन अनि गीतले कसरी उठाउनुपर्छ भन्ने कुरा अनि त्यो नेपालीको जुन रोमन गर्ने रोमान के रमाइलो गर्ने मान्छेलाई कसरी रमाइलो दिने भन्ने कुरा त थाहा छ, देशको नीति नियम कानुन त बुझेको छैन, त्यो अनुभव गर्दाखेरि 10 वर्ष जान्छ। त्यसपछि अर्को कुरो कलाकारले एक्टिङ गर्दै हिँडेको कलाकारले टिकट पाएको छ, त्यो जितेर गयो भनेदेखि त उसले त एक्टिङ पो थाहा छ, देशको नीति नियम त के त के त सब अलमलो हुन्छ। अनि एउटाले बोलेको कुरा अर्कोले बुझ्दैन, ऊ पनि बुझ्दैन, किन राजनीतिक ज्ञान छैन नि त, राजनीतिक अनि के अरे संस्कार थाहा हुँदैन, राजनीतिक नीति नियम थाहा हुँदैन। यही हिसाबले गर्दै गर्दाखेरि भोलि पर्सि त अनि एउटाले भन्ने कुरा अर्कोले बुझ्दैन, एउटाले अर्को गर्नुपर्छ, अर्कोले अर्को भन्नु खोज्दैन, त्यहाँ दुवैजना त्यहाँ मुर्दाबाद र जिन्दाबाद भन्ने बाहेक अरू पनि केही पनि देखिँदैन। त्यसपछि संसदभित्र उसो त्यसपछि देश गृह युद्धमा जान सक्छ, फेरि बाहिर हस्तक्षेप हुन सक्छ फेरि।
संसदभित्र के होला भन्ने डर छ होइन त्यसो भए? जस्तो कि अब बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अहिले जनताले हेर्न चाहिराखेका छन्, जो जितेका वही सिकन्दर भने जस्तो यदि सम्भावित रूपमा झापाबाट केपी ओलीलाई हराएर बालेन्द्र शाह शक्तिशाली भएर आयो भने सम्भवतः अङ्कगणितको हिसाबले काङ्ग्रेस अथवा रासोपा नै शक्तिशाली बन्छ भन्ने राजनीतिक विश्लेषकहरूको दाबी छ।
हजुर,
त्यो हुँदै गर्दा भोलिको दिनमा बालेन्द्र शाह प्रधानमन्त्री भए भने उनले असल ढङ्गबाट केपी ओलीले भन्दा राम्रोसँग देश चलाउन सक्ला नसक्ला, अथवा युवा पुस्ताको मागलाई, मुद्दाहरूलाई, आवाजलाई उनले सम्बोधन गर्न सक्ला नसक्ला, के लाग्छ तपाईँलाई अहिलेको अवस्थामा?
मैले विरोध गरेको त होइन बालेन शाहको, म पनि बालेन शाह चाहिन्छ, राम्रो मान्छे हो भन्ने व्यक्ति हो, तर उहाँ प्रधानमन्त्री भयो भने उहाँले देश चलाउन सक्नुहुन्न।
बालेन्द्र शाहले देश चलाउन सक्दैनन्?
किनभने कारण छ कि मलाई, किनभने उहाँ जनतामाझ भिजेकै छैन, जनताले चिनेकै छैन, जनताको भावना बुझेकै मान्छे होइन। किन बुझेको होइन भने जेनजी आन्दोलन भइसकेपछि नेपाली जनताले बालेन हो, बालेन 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 हरेक जनताले खोजेको हो नि, जनताले खोजेको बेला उहाँ पुग्न सक्नु भएन। जेनजी आन्दोलनबाट घाइते भएका घाइतेहरू बालेन हजुर आइदिनुहोस्, मलाई एकचोटि भेटिदिनुहोस् भनेर बालेनलाई भेट्नु ईश्वरलाई भेटे बराबरको पुकार गर्दाखेरि बालेनको कानमा तेल हालेर बस्यो, सुनिन। त्यसपछि जो शहीदहरू बनेका छन्, जुन अहिले चुनाव हुन्छ त्यही शहीदहरूकै रगतमाथि टेकेर नै यो जुन चुनाव भइरहेको छ, ती शहीदहरूमा एक जनताको पीडा त बुझ्नुपर्छ नि त। ऊ मेयर होला अथवा साधारण व्यक्ति, तर जनताले खोजिसकेपछि गएर हजुर भनेर एकचोटि बालेन उभिदिएको भए 50% जनताको जुन पीडा थियो नि घट्थ्यो क्या त्यति बेलाको समयमा।
बालेनले जनतालाई भेटिदिएको भए।
बालेनले त्यो बुझ्न सकेन, ऊ झँदै छैन, ऊ त कहाँ कुनामा बसेर के गरिरहेको थियो थाहा छैन। त्यही कारणले गर्दा एउटा कुरो के हुन्छ भने बालेन शाह देश चलाउने व्यक्ति भनेको चाहिँ एउटा कस्तो खाले मान्छे हो भनेदेखि भुइँ मान्छेदेखि देशको अरबपति उद्योगपतिहरूसँग पनि टचअप र त्यसको भावना बुझ्न सक्ने मान्छे चाहिन्छ। तर बालेन शाह पनि एउटा कलाकार हो, उहाँले एक्टिङको मात्र गर्न आउँछ, उहाँले सत्यगुरु भाषण गर्न त आउँछ होला, अलिअलि सिक्यो होला अहिले, तर जुन प्रकारले देश बनाउनको निम्ति जनताको भावना बुझ्नुपर्ने, मर्म बुझ्नुपर्छ। गाउँ गाउँमा उहाँ पुग्नु भएकै छैन, डोल्पा रोल्पा पुग्नु भएको छैन, डोल्पाको के अरे जनताको अवस्था कस्तो छ, उनीहरूले के मागिरहेछ भन्ने कुरा त थाहा छैन नि त। उहाँ त सहर बजारमा हुर्किनु भयो, ऱ्याप गाउँदै हिँड्नुभयो, बाहिरको लेजेन्ड कुराहरू गरेर मात्रै गरेर हिँड्ने व्यक्ति भयो। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि जुन भुइँ मान्छेदेखि लिएर जुन मान्छे ठुलो सदनसम्म राष्ट्रिय अन्तर्राष्ट्रियसम्मको सम्बन्धलाई पनि सुमधुर राख्न सक्नुपर्छ नि त। तर यो क्यापेसिटी अहिले बालेन शाहमा आइसकेको छैन, बिल्डअप भइसकेको छैन। उहाँ अहिले पनि एउटा कुरो हेर्दै गर्दै एउटा युवा हो, असल युवा हो, जनताले मन पराएको त छ, तर उहाँले जनताको जुन भावना, सबै जनताको भावनालाई चाहिँ क्याच अप गर्न सकेको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब आसन्न निर्वाचनपछिको राजनीतिक परिदृश्य कस्तो बन्ला भन्ने लाग्छ अहिलेको अवस्थामा तपाईँलाई?
मलाई यो चुनावले नेपालको राजनीतिक निकासा दिँदैन, सत्य कुरो म भन्छु, दिँदैन।
यो चुनावले दिन्न त्यसो भए?
यो चुनाव भइसकेपछि सरकार बन्ने कुरोमा भोलि पर्सि झडप हुन्छ र त्यसपछि एउटा आन्दोलन चर्किन्छ। त्यो आन्दोलनपछि चाहिँ जुन संविधान जब संशोधन हुन्छ, जेनजीहरूको माग अनुसार जुन संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुराहरू छ, धेरै कुराहरू अल्झेको छ। अनि यो 5 वर्षसम्म त यो कुरो हुनै सक्दैन संसद भइन्जेलसम्म।
हजुर,
त्यही कारणले गर्दा यो कुरा नभएपछि जनताले निकास पाउँदैन, निकास नभएको कारणले फेरि एउटा जनआन्दोलन नेपाल देशमा हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ खास।
भनेपछि अब फेरि जेनजी विद्रोह जस्तै ठुलो विद्रोह हुन्छ अहिलेको सरकारको कारण, अब बन्ने नयाँ सरकारको कारण होइन?
विद्रोह हुन्छ र देश होइन देश गृहयुद्धमा फस्दै छ जस्तो लाग्छ। यसमा चाहिँ बाहिरी शक्तिहरूको ठुलो चलखेल छ। मैले हेर्ने यो हामीले भन्नु चाहिँ हुँदैन भन्छ मान्छेले, विरोध गर्नु हुँदैन भन्छ, तर मैले यसै हेर्दाखेरि बाहिरी शक्तिले नेपाल देशमा खेलिरहेको छ, खेल्ने ठाउँ पाएको छ कि त्यो स्पेस दिएको छ।
को त त्यो बाहिरी शक्ति भनेको? तपाईँहरू जस्तो विश्लेषकले स्पष्ट पार्न सक्नुहुन्न क्या?
बाहिरी शक्ति तपाईँ बाहिरी शक्ति भनेको हाम्रो छिमेकी देशलाई हेर्न सक्नुहुन्छ। किन यो कुरा हुँदैछ भनेदेखि चाहिँ जब केपी ओली प्रधानमन्त्री भए तर अलिकति भए पनि चाइनासँग ढल्किन खोज्यो क्या। नेपालको धेरै भूभाग त इन्डियासँग जोडिएको छ र इन्डियासँग जोडिएको कारणले गर्दा इन्डियाको एउटा राजनीतिक रणनीति र के हो भनेदेखि आफूले जहिले पनि नेपाललाई छोटो भाइको रूपमा हेर्न चाहन्छन् र त्यही कारणले गर्दा नेपाल देश यति स्थिर सरकार भयो भने र नेपाल देशमा विकास भयो भने इन्डियाले भन्ने कुरो त मान्दैन नेपालले इन्डिपेन्डेन्ट भइसकेपछि। अनि यही कारणले गर्दा त्यो कुरो हुन नदिनुको निम्ति त कुनै धार्मिक के एजेन्डा उठाएर हुन्छ कि राजनीतिक एजेन्डा उठाएर हुन्छ, यहाँ त कुनै व्यक्तिहरूलाई परिचालन गरेर हुन्छ कि, यहाँ त सिआइबी रहहरू त दिनदिनै घुमिरहेको छ, हरेक नेताको क्याबिनेटमा छ, हरेक नेताको घर घरमा चाहिँ यो रहहरूको उसहरू छ। हाम्रो नेपालमा भइरहेको घटना नेपालीलाई थाहा हुँदैन, तर इन्डियाको दिल्लीमा थाहा भइरहेको हुन्छ। यही हिसाबले कुरा गर्दै गर्दाखेरि नेपाललाई यो परिस्थितिमा पुर्याउने र यो परिस्थिति होस् भनेर चाहने बाहिरी शक्तिहरू नै हो र यही कारणले गर्दा नै नेपालमा यो कुराहरू भइरहेको छ र नेपालीले यो कुरो बुझ्यो भनेदेखि चाहिँ हामी मिलेर जानुपर्छ। ल पुरानोहरूले ल भ्रष्टाचारी गरेछ भने उनीहरूलाई ससम्मान के अरे एउटा अभिभावकको रूपमा राखेर हामी आएका छौँ भनेर एक प्रकारको संस्कार बिल्डअप गरेर गएको हो भनेदेखि यो युद्ध हुने कुरो थिएन नि त। अब त तँलाई चाहिँ सिधाइदिन्छु, म चाहिँ अगाडि आउँछु। जस्तै एउटा बुढो बाजे बुढो बुवालाई चाहिँ भिरबाट म लडाइदिन्छु, त्यसपछि चाहिँ म यो घरको मालिक बन्छु भनेर त मिल्दैन नि त। सत्य कुरो हेर्दै गर्दा उनीहरूको पनि कुनै कुनै ठाउँमा त योगदान त होला, कुनै कुनै ठाउँमा त उसले नि राम्रै काम गरेकै होला, युद्ध लडेरै आएको मान्छे होला। त्यही कारणले गर्दा यसरी हेर्दा यो संस्कार संस्कृतिले पनि धेरै प्रभाव पार्छ र यो बाहिरी शक्तिको चलखेलमा अहिलेको युवाहरू परेको हो जस्तो लाग्छ मलाई चाहिँ खासै।
अब अन्तमा पनि छौँ सर, जस्तो कि अब तपाईँको भनाइको अर्थले चाहिँ नयाँहरूले गर्न सक्दैनन् भन्ने अर्थ जुन लगाउनु भयो, अब त्यो हुँदै गर्दा अबको विकल्प जनताले खोजेको विकल्प पुरानैहरू हो नि त, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवै हो त, प्रश्न यहाँ उठ्छ क्या फेरि।
होइन, सक्दैन भने होइन, फेरि यस्तो खाले छ। जनताले खोजेको को भन्दा पनि जनताले खोजेको असल मान्छे, असल नेतृत्व अगुवा खोजिरहेको छ सत्य कुरो। अनि यहाँ नयाँ भनेर चाहिँ फेरि यहाँ एउटा अवसरवादीहरू धेरै हाबी भएको देखिन्छ। यहाँ राजनीतिको र नजाने, नीति नियमको नजाने व्यक्तिहरू चाहिँ यहाँ हाबी भएको देखिन्छ। यसले त भोलि पर्सि त गोलमाल हुन्छ। त्यही कारणले गर्दा नेपाली जनताले खोजेको चाहिँ किन असल देशलाई माया गर्ने एउटा नेतृत्व खोजेको हो नि त। त्यो युवा होस् या पुरानो व्यक्ति होस्, जो जस्तो भए पनि देशलाई राम्रोसँग लिड गर्ने मान्छे खोजिरहेको बेलामा यहाँ चाहिँ अवसरवादीहरूले चाहिँ आफू घुसिएको जस्तो देखिरहेछ क्या। अनि त्यही कारणले गर्दा यो देशमा अलिकति समस्या आउँछ कि भन्ने चाहिँ मेरो विचारधारा हो खास चाहिँ।
हुन्छ एलिजाजी, यो निकै नै महत्त्वपूर्ण समय दिएर हामीसँग संवाद गर्नुभयो। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। नमस्कार।